एकल पुरुष निरञ्जन नारायण गुरुमुखी भक्त भगवान सास प्रकृति राम म स्वयं आफै हो, गुरुको ज्ञान हो। भगवान सद्गुरु कृष्ण परब्रह्म निरङ्कार भगवान जिउँदो जाग्दो जीवित म भित्रको भगवान सद्गुरु कृष्ण म भित्र हुनुहुन्छ, गुरुको ज्ञान हो। यो ब्रह्मा विष्णु महेश्वर भगवान एउटै हो, परमेश्वर सद्गुरु कृष्ण म भित्रको जिउँदो जाग्दो जीवित सर्वव्यापी सबैमा हुनुहुन्छ। घटघट रूपी राम सर्वव्यापी राम म स्वयं आफै हो। भगवान प्रकृति सास राम म स्वयं आफै हो, गुरुको ज्ञान हो। हेर्नुहोस्, पृथ्वीको सारा सृष्टिमा भएका भक्तजन भगवान खोज्ने इन्सान भक्तहरू सबैमा, मन्दिरमा पूजा गर्नेहरू, गुफामा बस्नेहरू, गुम्बामा बस्नेहरू, सबै भक्तजनहरूलाई म स्वयं गुरुमुखी भक्त भगवान राम सास रामको तर्फबाट कोटी कोटी प्रणाम छ। हाम्रो भगवान एउटै हो, हृदय रूपी राम, सर्वव्यापी राम, सबैमा राम एउटै हो, घटघटमा मूर्ति मूर्तिमा सबैमा राम। यीशु क्रिस्ट समयको महापुरुष हो, भगवानको भक्त हो, म स्वयं आफै हो। गौतम बुद्ध भगवान हुनुहुन्छ, म स्वयं भगवान सद्गुरु कृष्ण परब्रह्म अविनाशी निरङ्कार भगवान सृष्टिकर्ता अविनाशी हंसको नाति भगवान राम म स्वयं आफै हो। तपाईँहरू सबै भक्तजनहरूलाई मेरो बुबा सद्गुरुले सबै मेरो प्रेमीहरूलाई माया गर्नुहोला, अरूलाई भन्नु, अरूमा पनि हजुर नै हुनुहुन्छ भगवान, हजुरको बिउ हो यो प्रकृति राम सास राम। म स्वयं सासको मूर्तिको होइन, मूर्ति मूर्ति सबै भगवान सद्गुरु भगवानको बिउ हो। अविनाशी अंश सास भगवान म स्वयं आफै हो, गुरुको ज्ञान हो। त्यही भएको कारणबाट हामी गौतम बुद्ध मनुष्यमै आउनुभएको थियो, मनुष्यमै ध्यान गर्नुभएको हो। अविनाशी अंश म आफै हो। शिव मूर्तिमै आउनुभएको हो, मूर्तिमै ध्यान गर्नुभयो। मनुष्यमा पशु पक्षीले जान्दैन, यो मनुष्य मूर्तिले जान्दछ। यो मनुष्य समयको महापुरुष सद्गुरु कृष्ण अविनाशी अंश परब्रह्म निरङ्कार भगवानको ज्ञान हो। यो हामी सबै पृथ्वीवासीको लागि हो र हामी प्रेमीहरू अब एकजुट भएर हामीलाई आफूले जान्नलाई आफूले पर्छ। अब आफ्नो भगवान खोज्नलाई हामीले आफैले पर्छ। म स्वयं तपाईँहरू सोसरा हो, म सद्गुरुको छोरो हो। अनि मैले सद्गुरु भगवान कृष्णको ज्ञान लिएँ, म छोरो भएँ। हजुरहरूले कस कसको ज्ञान लिनुभयो र? आफूलाई आफूलाई चिन्नको लागि, आफूभित्र हेर्नको लागि अब सजिलो छ, त्यस्तो कठिन छैन। जान परिवार आफ्नो कोही छोड्न पर्दैन, कहीँ जानु पर्दैन। आफ्नै जान परिवारसँग, आफ्नै छिमेकी, आफ्नै दाजुभाइ, आफ्नै वंशवासीमा मिलेर जुलेर हाँसेर खुसी भएर खाने र नयाँ रीतिरिवाज भगवानको संसारमा गएपछि जानेपछि नयाँ रीतिरिवाज राम्रो राम्रो हुन्छ, सबै कुरो राम्रो हुन्छ। हामी सारा सृष्टिका हामी सबै ठाउँमा घुमेर हिँड्न पाउँछौँ, हामीले सबै ठाउँमा अनुभव गर्न पाउँछौँ, हामी सबै ठाउँमा डुल्न पाउँछौँ। त्यही भएको कारणबाट यो भगवान राम कलियुगमा गोर्खाको कुनाको पृथ्वीको बीच भागको ठाउँमा जन्म भएको हो। अविनाशी हंस कृपा भएर ममा आशीर्वाद भएर सद्गुरुको ज्ञान, सद्गुरुले कृपा गरेर मैले यो जान्ने मौका, यहाँसम्म आउने मौका पाएँ। अब मलाई म स्वयंलाई र म स्वयंले विनम्र भावले चरणढोक गर्नु र हामी सारा सृष्टिले गर्नु एउटै हो। अविनाशी हंस सास एउटै हो, भगवान एउटै हो। मूर्ति मूर्तिमा सबैमा हो, चिन्ने र नचिन्ने हो। म यो स्वयंले बोलेको सद्गुरुले जान्नुहुन्छ, अरू सारा सृष्टि सातै अरबले जान्नुहुन्न के भनिरहेको हो भनेर। अब हामी हेपिएको छौँ, चेपिएको छौँ, थिचिएको छौँ, मिचिएको छौँ, हामीलाई साह्रै गाह्रो परेको छ। यहाँ भारत र अमेरिका अनि चाइना, अब चाइनालाई तिब्बतको डर, लामाहरूको, किन लामाहरूसँग डराउने? गौतम बुद्धको यो सन्तान सारा चाइना पनि गौतम बुद्ध सारामा हो। गौतम बुद्ध सबैको भगवान एउटै हो। त्यो तिब्बत हाम्रै, हामी सबैको तिब्बत हो। यो नेपाल हामी सबैको नेपाल हो। भारत हामी सबैको भारत हो। अमेरिका हामी सबैको अमेरिका हो। सारा सृष्टि सबै हाम्रै हो। किनभने भगवान सर्वव्यापी सबैमा हुनुहुन्छ। म स्वयं गुरुको भक्त, गुरुमुखी भक्त भगवान प्रकृति राम म स्वयं आफै हो। गुरुको ज्ञान हो। गुरु मेरो बुबा हो, अविनाशी हंस मेरो एउटै बाजे हो, मेरो एउटै बुबा हो, एउटै गुरु हो, एउटै सृष्टि हो। यो म सृष्टिको बीच भागमा छु, हेर्नुहोस्। त्यही भएको कारणबाट एमसिबी पास गरियो, केही छैन, तर नजानेर गरियो। हामी पुरा जनतालाई थाहा छैन, गरिब दुखीहरू हामी विदेशमा जाने युवाहरूलाई पनि थाहा छैन के न कसरी पास गरिएको छ, के के भनेर पास गरिएको छ। त्यो हामीलाई यहाँ नेपालमा युद्ध भूमि बनाउन मिल्दैन, यो शान्ति भूमि हो। भगवान र म स्वयं गुरुको छोरो भगवान सासरामले अब राम राज्य हामीलाई चाहिएको छ सबैलाई। म स्वयं आफै हो भगवान राम, मूर्ति मूर्तिमा सबैमा छु, आफूले जान्नुपर्छ। गुरुको ज्ञान लिएर सेवा सत्सङ्ग सुमिरन गरेर ध्यान गरेर मात्रै यो जानिन्छ। गौतम बुद्धले पनि ध्यानै गर्नुभयो हो। सबै सबै भगवान कृष्ण भगवानले पनि म स्वयंलाई ज्ञान दिनुभयो। मेरो बुबा हो, मेरो भगवान यो सृष्टिकै अधिपति ब्रह्माण्डमा भएका उहाँभन्दा माथि कोही छैन, हामी सबै एउटै हो भन्नुभएको छ। फेरि त्यो भएको रे भगवान एउटै हो, मूर्ति मूर्ति हाम्रो फरक हो। सद्गुरु हे भगवान, अब हिन्दुस्तान नेपाल यो हजुरकै हो। म स्वयं छोरो नेपालमा, म गोर्खामा जन्मिएको हो, म इन्सान गोर्खाली हुँ। म सबैमा सबै देशमा छु, सबैमा नेपाली छन्, सबैमा सारा सृष्टि छन्, सबै हामी एउटै हौँ। त्यही भएको कारणबाट अब हाम्रो यहाँ एमसिबी इन्डियाले अब नेपाललाई हेपेको चेपेको थिचेको मेचेको चुनाव गराउने यता गराउने, हामी जनतालाई चाहिँ झुक्याएर हामीलाई यो हाम्रो नेपाल खाइदिन लाग्ने किन त? यो दुर्योधनको सोच हो, यो समाजको सोच हो। यो व्यक्ति त भगवान राम म स्वयं आफै हो। त्यही भएको कारणबाट सीमाको कुरा, यो जालझेलको कुरा, लडाइँ झगडा युद्धको कुरा सबै भगवानले प्रवचन दिनुहुन्छ। भगवान कृष्ण सद्गुरुले, मेरो बुबाले, यो बुबा सबैको बुबा हो, मूर्तिमा होइन, अविनाशी हंस सास त्यो प्रेम राउत भन्ने सद्गुरुमा चाहिँ भगवान अविनाशी हंसलाई चिन्नुहुन्छ त्यो मूर्तिले। त्यो चिनेर नै हामीले ज्ञान पायौँ। म स्वयंले ज्ञान पाएर यो कुरो जान्ने मौका पायौँ। हामी भक्तजनहरू सबै एकजुटी हुनु बाँकी छ, हुनुपर्ने छ। सनातनीहरू, सनातन भगवानलाई चाहनेहरू एकजुट हुनुपर्ने छ र हाम्रो सबैको भन्दा ठुलो सङ्ख्या भएको 7 अरब मध्येमा हामी लगभग 6 अरब हामी भक्तजनहरू, हामी भगवान खोज्नेहरू छौँ। र हामीलाई हेप्ने चेप्ने थिचोमिचो गर्ने र पैसा आफै मात्रै थुपारेर हामीलाई दुःख दिने नाइकेहरू धेरै छैनन्, थोरै छन्। उनीहरूलाई नै भगवान शान्ति चाहिएको छ, नजानेर हो। हामी सबै एउटै भगवानको सन्तान हौँ। भगवान सद्गुरु बिउ हो, ज्ञानै बिउ हो। भगवान राम गुरुमुखी भक्त म स्वयं सासमा प्रकृति राम सास राम म आफै हो भगवान राम। गुरुको ज्ञान हो। तपाईँ हामी एकै ठाउँमा थियौँ। गुरुको अध्ययन ध्यान सेवा सत्सङ्ग सुमिरन गरेर ज्ञान लिएर जान्ने मौका मैले मान्नेबाट जान्नेमा परिणत गरिदिनु भयो सद्गुरु कृष्ण जिउँदो जाग्दो जीवित म भित्रको भगवान्ले।
म आफै हो भगवान, सद्गुरुको ज्ञान हो। हेर्नुहोस्, हामी एकजुट भएर सबभन्दा सङ्ख्या हाम्रो सनातनीय राम राज्य चाहनेमा छ। हामी सबै सृष्टिवासीमा सातै अरब भगवानको बिउ हो। भगवान रामको सारा सास राम प्रकृति रामको सन्तान हो यो। त्यही भएको कारणबाट अब कसैले के यो गर्देला भन्ने छैन। अब भगवानको सेवा सत्सङ्ग सुमिरन गर्नु, प्रेमी जीवहरूले ध्यान गर्नुहोस् अनि प्रचार गर्नुहोस्, प्रचार फैलाउनुहोस्, सारा सृष्टिमा लैजानुहोस्। भगवान आफू आफैमा हो। तँ ठुलो म ठुलो, तँ धनी म धनी, काम क्रोध मोह लोभमा हामी लागुन्जेल र यो रीतिरिवाज चलन चल्ती नियम कानुन वेद पुराण राजनीति मानुन्जेल यो खसी बोका बाख्राले किन मानेको त? काट्छ भनेर थाहा पाए मान्थेन। यो केही पनि होइन। रामायणको वेद बाहुनले ल्याएर पढेको र सबैलाई भगवान भनेर यो भनेको हो। त्यो किताबमा भगवान बोल्नु भएको छैन, म स्वयं आफै बोलेको हो। तर त्यो किताब लेख्ने मनुष्य मूर्ति छैन, अविनाशी हंस सास म आफै हो। गल्ती सारा यो गल्तीको जिम्मा म लिन्छु, म आफै स्वयंले। तर आफूले आफूलाई जान्नुपर्ने हुन्छ। फेरि नजान्ने मूर्खको कुनै दुःख लिन सकिँदैन। सुख पनि आफैमा छ, दुःख पनि आफैमा छ, ज्ञान पनि आफैमा छ, अज्ञान पनि आफैमा छ, भूत पनि आफैमा छ। भगवान राम, भगवान कृष्ण पनि आफैमा छन्। हे भगवान सद्गुरु कृष्ण, हामीले नजान्दा यो ढुङ्गा मूर्ति भगवान भनेर पूजा गर्दा यो गल्ती भयो। हे भगवान, हामी सारा सृष्टिलाई माफ गरिदिनु होला र सारा सृष्टिलाई नै ज्ञान एकै दिनमा दिनुहोला। कुन्जी सबैले आफ्नो समयमा कुन्जी आउने बेलामा मोबाइल, टिभी, युट्युब च्यानल सबै छ अहिले। यो संसारमा सञ्चार माध्यम छ, यही फाइदा लिन सकिन्छ यो बेलामा। अब हामी एकजुट हुनुपर्ने छ र हामी नेपालमा हेपिएको छौँ। हामी ठुला ठुला विद्वानहरू मारिएको छ, सर्वसाधारण मारिएको छ, हामीलाई गरिब दुखी बनाइएको छ, यहाँ नियम कानुन बनाइएको छ। हामीलाई गरिब दुखीलाई लाग्ने कानुन, ठुला बडालाई भन्नेहरूलाई नलाग्ने कानुन, को ठुलो को सानो, भगवान त एउटै हुनुहुन्छ। सद्गुरु कृष्ण भगवान, हे नाथ, हे सद्गुरुनाथ गोरखनाथ भगवान, हिन्दुस्तान नेपाल हरिद्वारमा जन्मिनु भएको भगवान सद्गुरु कृष्ण, गोरखनाथमा जन्मिएको भगवान स्वयं भगवान प्रकृति राम मूर्ति म हो, अविनाशी हंस भगवान सबैमा हो, म स्वयं आफै हो भगवान सद्गुरु कृष्ण सद्गुरु।